मन हुन्छ नै चञ्चले, न सम्हाल्न सकिन्छ न त सम्झाउन। यो मन मान्दै मान्दैन। कहिलेकाहीँ सहयोग गर्छु वा गलत छुटाउनै सक्दिनँ। उही मनसँग म मनन गर्दै थिएँ। उमेर बढ्दै गएपछि मनका चाहहरू पनि क्रमशः बढ्दै जाने रहेछन्। बढिरहेका मनका चाहनाहरू पुरा गर्ने बहानामा म सामाजिक सञ्जाल फेसबुकमा निकै तल्लीन हुन्थेँ। तल्लीन नहुनु पनि कसरी? हरेक पटक घर पुग्न नपाउँदै बुवाले एउटै कुरा बारम्बार दोहोऱ्याइरहनुहुन्थ्यो, जसरी हुन्छ अब त एउटालाई भगाएर भए पनि घरमा लिएर आउनुपर्छ, बिहा गर्ने बेला भइसक्यो। बुबाको यो कुराले मलाई कहिले हो झैँ लाग्थ्यो त कहिले होइन कि झैँ लाग्थ्यो। फेरि अर्को मनले भन्थ्यो, बुवा पो हुन् त हाम्रा, के सोच्छन् र उनले हाम्रा नराम्रा। प्रश्न मैले मलाई नै गरेको हुँ अनि मैले मलाई नै उत्तर दिँदै भनेको थिएँ, बुवाको कुरा ठिक त हो, तर अब मैले मलाई मात्र ठिक हुने रोजेर पनि त भएन। चिटिक्क मात्र परेको रोजुला त फेरि पछि बेठिक होला। खोज्न र रोज्न सबैभन्दा गाह्रो हुने रहेछ। मलाई त्यस्तै भयो। भगवान् सम्झिँदै गुनासो गर्न थालेँ, हे भगवान् के गर्नु, आफूलाई जो पाए त्यही मन पर्दैन अनि आफूले मन पराउनेले आफूलाई मन पराउँदैनन्। अनि फेसबुकमा मैले खोज्न थालेँ, मलाई जस्तै बुवालाई पनि ठिक लाग्ने रोज्न थालेँ। यो प्रक्रिया लामो समय चलिरह्यो। कहिलेकाहीँ त लाग्थ्यो प्रेमिका खोज्न यतिसम्म लामो प्रक्रिया लगाउने पहिलो प्रेमको पागल त म मात्र होइन होला, अरूले पनि के यसरी नै खोज्छन्? प्रेमिका खोज्न नजान्ने भए पनि म प्रेमिल साहित्य लेख्न भने अलिअलि जान्ने गर्थेँ। मैले लेखेका स्टेटसहरूमा धेरैको कमेन्ट आउँथ्यो। त्यसमध्ये एउटा युवतीको प्राय कमेन्ट आइरहन्थ्यो। नाम थियो अस्मिता। अप्ठ्यारो मान्दै उनको कमेन्ट पढेर एकहोरो मुस्कुराइरहन्थेँ। नमुस्कुराउँ पनि कसरी, उनी लेख्थिन् कहिले लभ this line वा क्या बात आदि इत्यादि। मुस्कुराउँथ्यो भन्दा पनि ब्लस हुन्थेँ। आफूले हालेको हरेक स्टेटसमा कसले के के प्रतिक्रिया दिएछ भनेर मेरा आँखाहरू हेर्ने गर्थे। तर जबदेखि उसलाई नोटिस गरेँ, यी नयनहरू उनीको प्रतिक्रियातिर मात्र जाने रहेछ, अन्त जाँदै नजाने। अन्त जाओस् पनि कसरी? म उनको शब्दै पछि प्रेम देख्न थाल्दै थिएँ। कमेन्टमा नै रिप्लाई दिउँ त अरूले देख्लान् भन्ने पिर, नदिउँ त मनभित्रै खसखस खसखस भइरहन्थ्यो। मन भन्छ त छोरा मान्छे होस्, त्यति त आँट गर। फेरि अर्कोतिर अर्को मन भन्छ, केटा विचार गरे विचार, यो दुई दिनको प्रेम जालमा परेर फेरि कैयौँ पीडा खेप्नु पर्ला नि। मैले कति दिनसम्म विचार गर्ने, बेकारको विचार गर्दा गर्दै म विचलित हुन थालिसकेको थिएँ। अब त अति भयो, उनको एकहोरो प्रतिक्रियाले मात्रै हुँदैन। अब मैले आफ्नो प्रतिक्रिया नदिए हातैमा आएको अस्मिता अर्कैको हात समाउन पुग्छिन्। त्यस्तै लाग्यो। त्यसपछि घडीमा रातिको 11 बजेको हुँदो हो, दिमागमा 12 बज्यो। त्यो रात मैले आँट गरेँ, आँट गर्ने कोसिस गरेँ भनौँ न। अस्मिताको इनबक्ससम्म पुगेको मेरो हातले मेसेज टाइप गरेर मरे मानेन। अब त अति भयो, फेरि बर्थडे पनि भोलि नै। जेसुकै होस्, अब बिहानै मन्दिर दर्शन गर्ने जाने बेलामा भगवान्सँग आशीर्वाद चाहिँ सिधै अस्मिता नै माग्छु भन्ने चित्त बुझाइले त्यो रात जसो तसो मोबाइल थन्काएर निदाउन पुगेछु। अरूको जस्तै मेरो पनि बानी उही थियो। बिहान आँखा खोल्न नपाउँदै सुरुमा मोबाइल चलाउने। यसो आँखा खोलेर सिरानी नजिक भएको मोबाइल हातमा लिएर नेट अन गरेँ। नेट अन गर्न नपाउँदै मेसेन्जरमा मलाई जन्मदिनको कैयौँ शुभकामनाहरूको ओहिरो लागेको रहेछ। अरूले दिएको शुभकामनाको खासै महत्त्व अनि औचित्य थिएन, किनकि मेरो दिमागमा उही अस्मिता मात्र थिइन्। मेसेन्जरमा मेसेज स्क्रोल गर्दै तल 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 औँला चलाइरहेको थिएँ। मेसेजको अलि तलतिर अन्तिमतिरै भनौँ, रातको ठिक 12 बजेतिर पहिलो विस त उसैले गरेको रहेछिन्, happy birthday to you dear talented Sureshji. कतै म निन्द्रामा त छैन। यसो हातले आँखा मिचेँ, फेरि अस्मिताको मेसेज हेरेँ। मेसेज उही थियो, मन्दिर गएर माग्छु भनेको अस्मिता अब आफ्नै सामुन्ने आए जस्तो अनुभूति भयो। बुबाले ऊ बेला भन्नुहुन्थ्यो, भाग्यमा छ भने आफै आउँछ। अब मलाई लाग्यो मेरो भाग्यमा अस्मिता मात्र छिन् र त उनी मेरो जीवनमा आइपुगिन्।
मेसेज गर्न केही सिप नलागेको मलाई अब भने सहज भयो। आफैलाई भने, भाइ यो मौका गुमाइस् भने तैँले जीवनमा धेरै पछुताउनुपर्छ। अब रिक्स लिए नाम बन्छ। मलाई नाम मात्रै बनाएर होइन, उनलाई मेरो दिलमा सजाएर घरजम गर्नु थियो। खासमा मेरो त्यो दिन जन्मदिन थियो, तर मलाई लाग्दै थियो कि आज म बन्धनमा बाँधिँदैछु उही अस्मितासँग। धन्यवादको पहिलो पात्र अस्मिता बनिन्। Thank you so much beautiful lady. मैले उनको मेसेन्जरमा त्यही रिप्लाई ठेलिदिएँ। लभ रियाक्टसहित उनले कुरा अगाडि बढाउन थालिन्। घाँटीसम्म आइसकेको थियो। Thank यूसँगै लभ you पनि भनौँ भनेर, तर सकिनँ। सक्थ्यो पनि कसरी? पहिलो संवाद थियो। प्रेममा प्रतीक्षा गर्नुपर्छ, जुन कुरा मैले अस्मिताबाट सिकिसकेको थिएँ। उनले यत्रो समय मेसेज गरिन, केवल मेरो बर्थडेमा उनले यत्रो धैर्य गरेर मेसेज गरिन्। उही अस्मिता आज मेरो नजिक नजिक आइपुगेको जस्तो भएको थियो। सामान्य कुराकानी चल्दै थियो। उनले एक्कासी मेरो समय सोधिन्। आज के छ हजुरको? समय पुरै व्यस्त होला है? जतिसुकै व्यस्त भए पनि मेरो लागि उनीभन्दा अरू कोही व्यस्त बनाइदिने व्यक्ति थिएनन्। मैले जवाब फर्काउँदै भने, तिम्रो निम्ति त म 24 घन्टा फ्री छु। पहिलोपटक मैले फ्लटी लाइन भयो कि क्या हो? उनले फेरि सोधिन्, साँच्ची? साँच्ची भनेको आज हजुरको के छ समय? मैले फेरि जवाब फर्काएँ, फ्री छु के कसम। भगवान् पहिलोपल्ट होला मैले यसरी कसम खाएको पनि, नखाऊ पनि कसरी आउन लागेको प्रेम उम्केला भन्ने डर। कैयौँ कैयौँ जुनीसम्म सँगै हुने कसम खान्छन् प्रेमीहरू। मैले त जब म फ्री छु भनेर देखाइदिन मात्रै कसम खाएको थिएँ। मेरो लागि त्यो कसम सामान्य थियो, किनकि म उसँग जीवनसँगै बिताउन सक्ने कसम पनि खान तयार भइसकेको थिएँ। उनले फेरि जवाब फर्काइन्, उसो भए एउटा कुरा भन्छु, मान्नुहुन्छ? एउटा मात्र के कुरा? म उनको लागि आकाशकै तारा भए पनि चार्छु। त्यस्तो अवस्थामा पुगिसकेको थिएँ। मैले भने, नमाने त कुरै छैन नि, आज सँगै भेटेर केक काट्ने कि सम्भव छ र? प्रेममा असम्भव के छ र? तर सबै कुरा कति छिटै भइरहेको थियो, सजिलै। मैले सहजै अवश्य सम्भव छ नि भन्ने उत्तर दिएँ। जन्मदिनको केक अस्मिताको हातबाट पहिलोचोटि काट्न पाउँदा आफैलाई भाग्यमानी ठान्दै थिएँ। हेर्दा हेर्दै घरैमाथि घाम आइसकेको थियो, अर्थात् दिन ढल्किन सुरु भइसकेको थियो। अस्मिताले सोधिन्, उसो भए कता भेटौँ? मैले भने, तिमीलाई जता पाएक पर्छ त्यतै। उनले थपिन्, उसो भए बौद्ध आउनुहोस्। मैले हत्तपत्त हस् भनिदिएँ। हतार हतार घरमा नुहाई धुवाई सकेर बुवाआमाको आशीर्वाद लिएर म घरबाट बौद्धतर्फ आन्ने। म जति मेसेजमा बोल्थेँ त्यति फोनमा बोल्न सक्दैन थिएँ। जति फोनमा बोल्थेँ प्रत्यक्ष भेटेपछि त्यति पनि बोल्न सक्दैन थिएँ। त्यही भएर होला मलाई महिलाहरूसँग घुलमिल हुन पर्यो भने साह्रै गाह्रो लाग्थ्यो। स्कुलमा पढ्दा सरहरूले पनि केही प्रोजेक्ट गर्नु पर्दाखेरि महिलाहरूको टिममा राखिदिनुहुन्थ्यो। तर के गर्ने, जति नै सरहरूको गाली खाए पनि आँट नआउने भएपछि म टिम फुटाएरै भए पनि एक्लै प्रोजेक्ट गर्थेँ। बच्चादेखि आँट बटुल्न नसकेर होला म त्यो दिन पनि ठुलो हिम्मत साथ बल्ल बल्ल पुग्दै थिएँ। खासमा भन्नुपर्दा राजधानी बसे पनि बौद्ध नपुगेको सायदै मै होला। नयाँ ठाउँ अनि नयाँ मान्छे। एकछिन अलमल्ल परेँ। खल्तीबाट मोबाइल निकाल्दै उसलाई फोन गरेँ। एकै घन्टीमा उनले फोन उठाइन्। मसिनो स्वरमा मैले सोधेँ, कहाँनिर आइपुग्नुभयो? म आइपुगेँ त। उनी मेरो आसपास थिइन्। फोनमा कुरा हुँदाहुँदै उनी मेरो नजिक आइपुगिन्। मिलेको हाइट, सिल्की कपाल, कुर्ता सलवार, मैले फेसबुकमा देखेभन्दा अझै राम्री अस्मिता। पछाडि हातबाट गुलाबको फुल निकालेर दिँदै उनले भनिन्, ह्याप्पी बर्थडे टु you. लजालु स्वरमा मैले थपेँ, thank you. Cake काट्ने प्रस्तावका साथ भेट्न निमन्त्रणा गरेकी अस्मिताले बौद्धको एउटा क्याफेमा लगिन्। क्याफेमा केक समेत रेडी रहेछ। हामी पुगेर टेबलमा बस्न नपाउँदै केक आइपुग्यो। हाँस्दै हँसिलो स्वरमा उनले मेरो जन्मदिन भव्य बनाइदिइन्। म एकहोरो अस्मितातिर हेरेर आफै अचम्मित भइरहेको थिएँ। सायद उनले बुझिन् होला, पहिलो भेटमा कोही सहजै खुल्न सक्दैन। उनको अगाडि खुल्न नसकेको मलाई अनेक कुराकानीका साथ उनी खुलाउने प्रयास गरिरहेकी थिइन्। केकसँगै कफी पिउँदै थियौँ। उनको गफमा कफी सकिएको मैले पत्तो पाइनँ। उनलाई मसँग अझै समय बिताउन मन भएर होला सोधिन्, बौद्धको लाफिङ कति मिठो हुन्छ, खान्छौ? खासमा मैले लाफिङ भनेको सुनेको थिएँ, तर त्यो दिनसम्म देखेको थिइनँ। खाएको त परेको कुरा। उनको कुरालाई नाइ भन्ने हिम्मत आएन। सहजै स्वीकारे फेरि पनि हस्।
अस्मिताको अगाडि कहिले नखाएको लाफिङ अप्ठ्यारो मानी मानी खाँदै कुराकानीमा एकहोरो मुन्टो हल्लाइरहेको थिएँ। फेसबुकमा देखेको मान्छे आज आफ्नै अगाडि देखिरहँदाखेरि यो समय अझै लामो विदेश जस्तो त लागेको थियो। तर के गर्नु, नगरी काम पुग्दैन खान, साँझ र बिहान भने जस्तै उनी पनि जानुपर्ने रहेछ। टिचर रहेछिन्, उही भेटमा थाहा भएको थियो। प्लेटको लाफिङ लगभग सकियो। लाफिङ सकियो एकछिनमा उनले भनिन्, अब त छुट्टिनुपर्छ, मेरो स्कुल पुगेर अलिअलि काम गर्नु छ। मुस्कुराउँदै उनले भनेको कुरा मैले न्याउरो अनुहारले फेरि पनि हस् भनिदिएँ। यसरी मेरो जन्मदिन मनाइदिने उनी पहिलो व्यक्ति थिइन्। अब उनीसँगै जीवनको अन्तिम जन्मदिनसम्म पनि सँगै मनाउने सौभाग्य मिलोस् भनेर म कामना गर्दै उनीसँग छुट्टिन लागेँ। उनी लागिन् बालुवाटारतिर अनि म लागेँ बानेश्वरतर्फ। हामी छुट्टीको करिब 40 मिनट जति भएको थियो। उनले मेसेज गरिन्, म स्कुल आइपुगेँ, अब बेलुका बोल्छु है। मेरो अघिल्ला झैँ उही जवाफ थियो यो, हस्। आफूले चाहेको मान्छेले जे भने पनि नाइ भन्न कसरी सक्थेँ र, त्यसकारणले मेरो स्वाभाविक जवाफ थियो हस्। जन्मदिन अस्मितासँगको भेट मेरो लागि कल्पनाभन्दा बाहिरको कुरा भइरहेको थियो। दिनभर यताउता व्यस्त थिएँ। बानेश्वरबाट आफ्नो निवास पुग्दा बेलुकी 7 बजेको थियो। घर पुग्न नपाउँदै फेरि मोबाइल चलाउन थालेँ। अस्मिता अनलाइन आइन्। मैले मेसेज गरेँ, घर पुग्यौ? उनले जवाब फर्काउँदै भनिन्, म घर आएर खाना बनाउँदैछु। मलाई भन्न त मन थियो उनीसँग ठट्टा गर्दै दिउँसो लाफिङसँगै खाएको जस्तै अहिले पनि खानासँगै खाने कि उही त हो नि, ममा हिम्मत कसरी आउनु। भेटमा भन्न नसकेको कुरा एउटा अस्मितालाई भन्न बाँकी थियो, I love you. मलाई यति नभनेसम्म निन्द्रा नलाग्ने भएको थियो। कुरा लम्बाइरहेँ। मैले थपेँ, एउटा कुरा भनौँ। मैले भनिरहने हस् त्यो शब्द उनले फिर्ता लिइन् र भनिन्, हस् भन्नुहोस् न। रिक्स लिँदै मैले भने, I love you Asmita. उनले मेसेज रिप्लाई गर्न ढिला गरिन्। बल्ल तल्ल हिम्मत जुटाएर भनेको थिएँ। मेसेज सिन मात्र भयो। त्यो बेला मैले पहिलोपटक थाहा पाएँ मन कतिसम्म चिसो हुने रहेछ, सहन नसक्नु हुँदो रहेछ। एकहोरो भएर मेसेज हेरिरहेँ, तर अस्मिताको मेसेज आएन। थुक्क बेकार भनिछु। डर लाग्यो, जिउ चिसो भयो। मेसेज अनसिन गर्नु त हेरिसकेकी छे। मैले फेरि मेसेज गरेँ, तिमी रिसाएको? यो मेसेज पठाउन नपाउँदै उनले 4-5वटा फोटो पठाएर भनिन्, he is my boyfriend Suresh, so sorry, हामी मात्र साथीको रूपमा रहन्छौँ। 10 औँलाले च्यापेको मोबाइल सर्रको भुइँमा झऱ्यो। म छाँगाबाट खसे झैँ भएँ। पहिलो दिन भएको कुराकानी, पहिलो भेट, पहिलो प्रेम प्रस्ताव, अस्मिता सँगसँगै सधैँ हुन्छु भनेर पहिलेदेखि देखेको सपना एकैपटकको प्रस्तावमा चकनाचुर भएँ। अस्मिताले मलाई ठुलो पीडा दिइन्, कहिले भुल्न नसकिने। हुन त म जीवनमा साथीको जति महत्त्व अरू कसैको पनि हुन सक्दैन, तर मेरा लागि अस्मिता साथीभन्दा धेरै माथि थिइन्। तर भएर के गर्नु, अब उनी मेरो रहिनन्। टाउकोमा हात लगाउँदै म एकहोरो भएर सोच्न थालेँ अनि आफैले आफैलाई सान्त्वना दिँदै भन्न थालेँ, हो रहेछ, केटा आखिर 2-3 दिनको प्रेम गरेर पीडा पाउनु नै रहेछ। यस्तै सोच्दै निराश हुँदै थिएँ। बेकार छिटो मायामा परिएछ। यति विघ्न छिटो मायामा पर्नु पनि राम्रो होइन। मैले किन सम्हालिनँ आफूले आफूलाई, धिक्कार्दै थिएँ। मन कटक्क खाँदै थियो। त्यसको केही घन्टापछि फेरि मेसेन्जरमा नोटिफिकेसन बज्यो। लेखिएको थियो, सातो गयो क्या हजुरको? मैले अचम्मको भावमा लेखेँ, हजुर। अस्मिताले हाँसेको इमोजी पठाइन् र भनिन्, मेरो भाइ हो बुद्धु, एकछिन सातो खाइदिएको त मान्छे रातो भयो कि क्या हो। त्यसपछि एकाएक मुहारमा खुसी पनि छाउन लाग्यो र अर्को होइन कतै मलाई जिस्काइरहेकी छिन् कि साँच्चै बोयफ्रेन्ड पो हो कि भन्ने पनि भयो। खैर, मन अनि दिमागको युद्धमा उनले नै सहज बनाइदिए। भाइ हो नपत्याए हेर्नुहोस् भन्दै भाइटिका लगाएको फोटो पठाइदिन्। अब बल्ल मन शान्त भयो, तर त्यतिले मात्रै मेरो कलेजो ठन्डा हुनेवाला थिएन। यो त उनको बोयफ्रेन्ड होइन भन्ने सान्त्वना भयो। यहाँ उत्तर चाहिएको थियो त मलाई कि मैले प्रेम गरे जस्तै उनले पनि मलाई प्रेम गर्छिन् वा गर्दैनन् भन्ने। हुन त पहिलो भेटमा प्रेम डिसाइड हुँदैन, तर पनि हुन्छ नि, मन पराउँछ कि पराउँदैन भन्ने सोध्नु कसरी सोध्नु, एउटै गल्ती दोहोऱ्याउन मन लागेन। योपालि चुप लागेँ। उतैबाट जवाफ आयो, सुरेश सुन न। हजुर, म पनि तिमीलाई पहिलेदेखि मन पराउँथेँ, आजको भेटले चाहिँ त्यसलाई यकिनमा बदलियो। I love you too. यति सुनेपछि मन नाच्न थालेँ, झुम्न थालेँ, तर बेडमै बसेर कल्पनामा आनन्दले आकाशमा सैर गर्दै सँगै नाचेको जस्तो दृश्यहरू देख्न थालेँ। पनि छ नि, प्रेममा परेपछि मान्छेलाई हरेक कुरा राम्रो लाग्छ। त्यही सिलिङ फ्यान पनि मलाई निकै राम्रो लाग्दै थियो। ठुल्ठुलो मेलाको रोटेपिङ जस्तो सर र घुमिरहेको फ्यान, त्योभन्दा बढी मेरा रहरहरू घुम्दै थिए। उनीसँग सँगै हुने रहरहरू, कता कता घुम्ने रहरहरू, हातमा हात पक्रेर संसार डुल्ने रहरहरू। यसरी संवाद हाम्रो प्रेमको उचाइमा उकालो लाग्दै थियो। खुसी लाग्यो। कति खुसी थिएँ त्यो भन्न सक्दिनँ थिएँ, तर बहुत बहुत खुसी थिएँ। त्यसपछि हाम्रा प्रेमिल दिनहरू सुरु हुन थाले। पहिलो दिनको बोलाइ जस्तो उनको बोलाएर झन् स्विट हुन थाल्यो, हदभन्दा स्विट। छोरी मान्छे यति पनि स्विट हुन्छ र मैले सोचेको थिइनँ, अति धेरै स्विट। उनले आफ्नो यथार्थहरू बिस्तारै खोल्दै जान थालिन्। कसरी उनले दुःख पाएको, कसरी उनलाई कसैले साथ नदिएको, कसरी घर परिवारले उनको पढाइ विरुद्ध उनलाई बिहा गरिदिन खोजेको आदि इत्यादि। एक दिन भन्न लाग्यो, सुरेश म इन्डिपेन्डेन्ट हुन चाहन्छु, म परिवारको बोझ होइन, बाहिर जान चाहन्छु, बिहे गरौँ न। यदि मैले बिहे गरिनँ भने मेरो बिहे जबरजस्ती अरूसँगै गरिदिन्छन्। उहाँहरू मलाई परिवारको बोझ ठान्नुहुन्छ, छिटोभन्दा छिटो घरबाट उम्काएर पठाउँ भन्ने चाहनुहुन्छ। म त्यो चाहन्न, बरु कागजमा भए पनि बिहे गरौँ, सामाजिक तौरले पछि गरौँला। यस्तो प्रश्न आएपछि डर लाग्यो। उता बुवाले छिटो बुहारी त लिएर भन्नुभएको थियो, तर कसरी आँट्नु बिहे यति छिटो? आफ्नो परिपक्व जागिर थिएन, कमाइले धान्दैन थियो। बिहे गरेपछि झन् गाह्रो हुने कि सोच आयो। फेरि अर्को सोच आयो, अब त केही स्टेप चाल्नै पर्छ। बिहे गरेर डिपेन्डेन्ट नभए पनि कि आफू जाने कि उसलाई लिएर जानुपर्छ। भविष्य बनाउने बेला यही हो जस्तो लाग्यो। यही सोचेर घरमा कुरा गरेँ। हुँदै हुँदैन, यत्रो परिवारको इच्छा छ तँलाई राम्रोसँग बिहे गरिदिने, कहाँ पेपर म्यारेज मात्रै गर्ने, राम्रोसँग गर। बुवा खुसी पनि हुनुहुन्थ्यो, उता जिद्दी पनि कस्तै हुनुहुन्थ्यो कि विवाह धुमधाम गर्नुपर्छ। मैले यही कुरा अस्मितालाई राखेँ, तर अस्मिता मान्दैन थिए। अचम्म लाग्थ्यो किन मानिन। उनी भन्थिन् कागजमा मात्र बिहे गरौँ। त्यस पछाडि उनको जितको अगाडि मैले घुँडा टेकेँ र हामीले सामान्य बिहे गर्ने भयौँ। तर विवाहमा मेरो एउटा मात्र शर्त थियो कि कम्तीमा पनि तिम्रो घर परिवार कोही नआए पनि सिन्दुर हाल्ने बेलामा मेरो बाबा आमा सँगै हुनुपर्छ। उनले अप्ठ्यारो मानी मानी हुन्छ भनिन्। मैलेसम्म उनको घर पुगिसकेको थिइनँ, मात्र घर कहाँ छ भन्ने थाहा थियो, तर परिवार अनि घर कसैलाई भेट्न गइसकेको थिइनँ। हामी भद्रकालीमा विवाह गर्ने भयौँ। थोरै मान्छे, 4-5 जना मात्रै। सिन्दुर हाल्यौँ, फोटो खिच्यौँ र आमा बाबाको आशीर्वाद लिएर मैले अस्मितालाई डेरामा लिएर गएँ। बाबा आमा बिहेको भोलिपल्टै गाउँ फर्किनुभयो। त्यसपछि दिन झन् रङ्गिन र रमाइलो लाग्न थाले। विवाहपछि हामी एकअर्काका भएका थियौँ, तर उनी भने बेला बेलामा आफ्नै डेरामा गइरहन्थिन्। अब यतै सरी हुँदैन, तिमी पनि उता छोडिदेऊ न कोठा, म भन्थेँ। होइन, घरमा भनेको छैन, फेरि कोही आइहाल्यो भने कहाँ ल्याएर राख्ने, आफ्नो डेरा त देखाउनु पर्यो नि। उनको कुरा पनि एक तरिकाले हो जस्तो लाग्थ्यो। त्यसपछि बिस्तारै उनले बाहिर जाने प्रोसेस गर्न भन्न लागिन्। सुरुमा आफू पढ्ने भनेकी थिइन्, आफै स्वतन्त्र हुने भनेकी थिइन्, तर पछि उनले मलाई अब तपाईँ स्टुडेन्टमा ट्राई गर्नुहोस् अनि सँगै जाउँला भन्न लागिन्। तिमी पढ्छु भनेको थियो होइन र? मैले अस्मितालाई सोधेँ। हुन त हो, तर हेरौँ न, भिजा नलागुन्जेल काम त गर्नै पर्यो। स्कुलको काम अनि घरको यताउता गर्दा गर्दै मैले प्रिपरेसन गर्नै पाउँदिनँ। फेरि हजुर पढाइमा पनि तेज हुनुहुन्छ, हजुरले गर्नुभयो भने छिटो हुन्छ। यति सम्झाएर उनले मलाई आइएल्ट्स क्लासहरू जोइन गर्न लगाइन्। मैले केही महिना भरपुर मेहनत गरेँ र ठिकै स्कोर पनि लिएर आएँ। त्यस पछाडि हामीले पहिलोपटक विदेश जानको लागि कन्सल्टेन्सीहरू धाउन थाल्यौँ।
कुन देश जाने थाहा थिएन, बुझ्दथ्यौँ कुन देश जाँदाखेरि सस्तो अनि राम्रो कमाइ हुन्छ। हामीलाई त्यो बेलासम्म थाहा थिएन कि कमाइ राम्रो मात्र होइन, सेटलमेन्ट हुने र भविष्यमा आप्रवासी प्रक्रिया सजिलो हुने देश जानुपर्छ। त्यो कसले भन्दिएन। जुन कन्सल्टेन्सी गयो त्यही कन्सल्टेन्सीले आफ्नो अनुकूलको देश पठाउन अनि कोर्स पढाउन कोसिस गर्ने रहेछन्। हामीलाई कसैले भनिदियो अस्ट्रेलिया जानु, डिपेन्डेन्ट पनि लान सजिलो हुन्छ, दुईजनाले मजाले कमाएपछि सेभिङ पनि राम्रो हुन्छ हो जस्तो लाग्यो। तर समस्या एउटै थियो, खर्चको। खर्च कसरी टार्ने? उता बा गाउँमा खेती किसानी गर्नुहुन्थ्यो, तर जसो तसो गरेर बजारमा एउटा घर जोड्नु भएको थियो। माथि लज अनि तल खाना नास्ताको होटललाई भाडामा दिनुभएको थियो अनि माथि कौसीमा भने एउटा कोठा हाम्रो लागि राखिदिनु भएको थियो। कहिलेकाहीँ बजार जाँदा ओर्दा बस्न काम लाग्छ भनेर। सम्पत्तिको नाममा त्यही घर जग्गा थियो अनि गाउँको खेतबारी। खेतबारी त्यति कम पनि होइन, त्यति धेरै पनि होइन, जस आफूलाई मनग्गे पुग्ने थियो, तर रेगुलर आय स्रोत भने थिएन। हामी यतिमै खुसी भएका थियौँ। हामीलाई धेरै खर्च पनि लाग्दैन थियो। त्यसकारणले सामान्य जीवनयापन गर्न हामीलाई त्यति सम्पत्तिले पुग्थ्यो। तर बिहेसँग हाम्रो महत्त्वाकांक्षा बढ्न लाग्यो। मैले बुवालाई मुख फोरेर भन्न सकिनँ, केही उपाय निक्लेला भनेर विचार गरिरहेँ। तर अस्मितालाई यो कुरा मन परेको थिएन। उनले घरिघरि बारम्बार बुवासँग कुरा गर भनेर सधैँ भन्ने गर्थिन्। एक दिन मैले यसमा चासो नदेखाए जस्तो लागेर बुवासँग आफै कुरा गरेछिन्। त्यस रात बुवाले मलाई आफैले फोन गर्नुभयो, के समस्या छ तेरो, के भन्दैनस् त? होइन बा, के पनि छैन, मैले उत्तर दिएँ। अनि बुहारी त बाहिर जाने, उहाँले केही वास्ता गर्नु न भन्दै थिए त। होइन बा, त्यस्तो होइन, हेर्दैछु, त्यस्तो गाह्रो परे माथिल्लो खेत बेचिदिउँला नि त, नभए बन्दकी राखिदिउँला, के भयो र? लाग्न पनि थुप्रै पैसा लाग्थ्यो। बुवाले भनेको कुरा मलाई मन परेको थिएन। फिटिकै मन नपरे पनि बुवाले आग्रह गर्नुभयो, छोरा तेरो भविष्य बन्छ भने त्यो त फेरि निखनिउँला नि वा किनौँला, त पैसाको चिन्ता नगर, आफ्नो सुरसार गर। बुवाले यति भनेपछि केही नराम्रो पनि लाग्यो, घरको खेतै बेच्ने भनेपछि। तर केही ढुक्क पनि भएँ कि विदेश जान पैसा त पुग्ने भयो भनेर। खेतै बेचिहाल्नु पर्ने त भएन। बुवाले त्यसलाई बन्दकी राखेर ऋण निकाल्नुभयो। त्यसपछि अस्ट्रेलिया ट्राई गऱ्यौँ, ट्राई त गऱ्यौँ, तर फ्याट्ट भिसा लाग्दिएन, रिजेक्ट भयो। मभन्दा बढी चिन्तित अस्मिता थिइन्। उनी कति भुतभुताउन लागिन्, हेर जाम भनेको कस्तो जानै नपाइने भयो, के मिलेन, तपाईँले गरे मिलेन कि पैसा कम भयो कि ब्याङ्क ब्यालेन्स कम भयो कि भन्दै उनी कराउन लागिन्। सान्त्वना दिनुभन्दा पनि उनमा बढी शोक थियो। त्यसपछि कन्सल्टेन्सीले अहिले अस्ट्रेलियाको राम्रो छैन, डेनमार्कको एकदम भिजा लाइन गरेको छ, डेनमार्क जानु भनेर सल्लाह दिए। डेनमार्कमा हाम्रा कोही पनि थिएनन्, तैपनि यसो इन्टरनेटमा चेक गर्दा happiest country in the world भनेर लिस्टिङ गरिएको थियो। युरोपियन मुलुक भए पनि अङ्ग्रेजी फाटाफुट्ट बोल्ने, कम्युनिकेसनमा गाह्रो नहुने भन्ने कुरा थाहा पाएँ। ठिकै छ, जाडो चिसो खाए भए पनि पैसा राम्रै कमाइ हुन्छ जस्तो लाग्यो। केही नै नसोचिकन डेनमार्क ट्राई गरेँ, भिसा लाग्यो र सिधै उडेर आएँ कोपनहेगन। डेनमार्क आएपछि त्यहाँ अर्को सकस थियो। श्रीमती लिएर आउनलाई ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने थियो, सिपिआर बनाउनु पर्ने थियो अनि बल्ल अप्लाई गर्न पाउने थियो। यता काम नपाउनुको चटारो, अर्को भाषा नमिल्नुको चटारो, यता कोठा पनि नपाउने अर्को गाह्रो। बल्ल तल्ल एजेन्सीले नै भनेको मान्छेले एयरपोर्टमा त लिन आइदियो। धन्न देउता सरी थिए त्यो मान्छे। एक दिन आफ्नोमा राख्यो। उसलाई पनि उसको घरपेटीले कराएको कारणले धेरै दिन राख्न सकेन। एउटा पाकिस्तानीकोमा लगेर राखिदियो। एउटै कोठामा हामी 7 जनासम्म सुत्थ्यौँ। डस्नामा उडुसै उडुस थियो। त्यो पाकिस्तानीको धन्दा नै त्यही थियो। एउटा पुरै घर उसले लिएको थियो र त्यहाँ पुरै नेपाली विद्यार्थीहरू कोच्ने गर्थ्यो। नरेब्रोमा रहेको त्यो घर साह्रै झन्झटिलो थियो। एउटा फ्ल्याटमा एउटा टोयलेट, त्यो पनि सानो। नुहाउन लागि पानी सबै भुइँमा चुहिने अनि 7 जनाले एउटै टोयलेट प्रयोग गर्दा पालो कुरेर बस्नुपर्ने। टोयलेटको ढोकामा ढकढक ढकढक आवाज आएपछि दिसा पिसाब गर्दा गर्दै बिचमा रोकिन्थ्यो। डर लाग्थ्यो, लाज हुन्थ्यो। होइन भएन भने बाहिरबाट अरू केटाहरू कराउँथे।
यस्तो सकसको वातावरणमा बाँचेका थियौँ। खाना पकाउन पालो कुर्नु पर्थ्यो। यही सङ्घर्षको बिचाबिचमै अस्मिता कराउन थाल्थिन्, कसले लाने हो क्या मलाई? मलाई पनि उसको याद खुब आउँथ्यो। घर परिवार सम्झेर नेपालको खाना अनि आमा बाउको माया सम्झेर रुन मन लाग्थ्यो। चिसोले मुटु छेड्थ्यो, त्यस्तो चिसो हुन्थ्यो। बल्ल तल्ल सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै उनलाई अप्लाई गरिदिएँ। 3 महिनापछि डिसिजन आयो, उनको भिसा लाग्यो। उनी आउने भइन्। केही सहज होला जस्तो लाग्यो, खुसी लाग्यो। कमाइ भने त्यस्तै खासै कमाइ हुँदैन थियो, कामको आवर पाइँदैन थियो, कालोमा काम गर्नुपर्ने, ठेकदारहरूले बिचमा पैसा खाइदिन्थे। पल्ल तल्ल सिफ्ट मिलाएर काम गर्यो, सर्लक्क पैसा कलेजमा बुझाउनु पर्थ्यो। काम भनेको उही क्लिनिङ र भाँडा माझ्ने। ढाड फुस्काएर मरिमरि काम गर्यो। सेभिङ हुँदैन थियो। त्यो पैसा ट्याक्सले लान्थ्यो आधा, बाँकी भएको पैसा घर भाडातिर, मोबाइलको बिलतिर, ट्रान्सपोर्ट सबैभन्दा महँगो। त्यसपछि बचेको पैसा कलेज फी तिर्नुपर्ने हुन्थ्यो। त्यति पैसालाई पुग्दैन थियो। साथीहरू नेपालबाट पैसा मगाउँथे सेकेन्ड सेमेस्टरको फी तिर्नलाई। फर्स्ट सेमेस्टर त नेपालबाट तिरेर आएको थिएँ, अब सेकेन्ड सेमेस्टरको पैसा तिर्न धौधौ पर्न थाल्यो। बाला भनौँ कसरी भनौँ, पैसा नतिरे कलेजले इनरोलमेन्ट क्यान्सल गरिदिन्थ्यो, इमिग्रेसनमा चिठी पठाइदिन्थ्यो। इमिग्रेसनले चिठी काटेपछि कलेज किन गएनस् भनेर चित्त बुझ्दो जवाफ नपाए 14 दिनमा नेपाल फर्काइदिन्थ्यो। पर्याप्त पैसा कमाउन सकिएन। फेरि रुल्स पनि स्टुडेन्टले पिआर नपाउने भन्ने आएको थियो। अस्मिता आएपछि केही सहज होला भनेको, उनले पनि काम पाइनन्। एक दिन जसो तसो काममा पठाएँ। ट्रायल भनेर एक दिन काम गरेको हाउसकिपिङमा। ढाड दुख्यो, मर्यो, सर्कियो, लौन लौन भन्दै फर्केर आइन्। म त्यस्तो काम गर्दिनँ भनेर उनी थचक्कै बस्थिन्। मैले नै मरिमरि काम गर्नु थियो, तर जति मरिमरि काम गरे पनि मैले कलेजको फी तिर्न सकिनँ। त्यहाँ भविष्य देख्न छोडियो। अब जे पर्ला पर्ला। ट्रेन्ड चलेको थियो। त्यहाँ नसकेपछि पोर्चुगल भागेर जाने, पोर्चुगलमा लुक्ने र उतै कार्ड बनाउने। कम्तीमा जीवन सहज थियो त्यता, धेरै नकमाई भए पनि। यता अस्मिताले किचिच गरेको गरे गर्थिन्, यहाँ नबसौँ के, ए जाम फर्केर, यस्तै भन्थिन्। उनलाई गाह्रो नहोस् भनेर मैले उनलाई कहिले पनि काममा पठाइनँ। सहज काम पायो भने गराउँछु भन्ने सोच थियो, तर पाइएन। त्यसपछि अन्तिम उपाय स्वरूप हामी पोर्चुगल लाग्यौँ। यति कथा सुनिरहनुहुँदा यहाँलाई के लाग्छ? अस्मिताको नियतमा केही न केही यहाँहरूले फरकपन पाउनुभएको छ। हामी यो कथाको अर्को भाग भोलि सुन्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।